परिवारमा एउटा सदस्य खराब पर्ने हो भने हरेक घर स्वर्ग होइन नर्क बन्दै जान्छ। एउटा परिवारको सदस्यको खराब सोचाइको कारण सबै परिवार नरकीय जीवन जिउन बाध्य हुन्छन्। एउटा सदस्यले मै खाउँ, मै लाउँ, मै रमाउँ भन्ने र घरबाट परिवारबाट मात्रै आफ्नो लागि मात्रै आशा गर्ने भयो भने त्यो परिवार नर्क हुन्छ, चाहे छोरी होस् या छोरा। जसले पनि आमा बुवाबाट हदभन्दा धेरै आशा राख्नु गलत हो। यदि अझै विशेष गरी छोरी र बुहारी कुनै माइतीको लागि छोरीले आफ्नो लागि मात्रै फाइदा सोच्ने, आफ्नो फाइदाको लागि भाउजू बुहारी दाई भाउजू नराम्रो बनाएर बुवा आमासँग चाहिँ फाइदा लुट्ने सोच्नुहुन्छ भने त्यो घरमा बुवा आमाले कहिल्यै छोरा बुहारीलाई माया गर्न सक्दैनन्, राम्रो गर्न सक्दैनन्। एउटा बुहारी कलङ्क निस्केर मेरो लोग्ने मसँग मात्रै बस्नुपर्छ, मेरो मात्रै भनेको मान्नुपर्छ, सासू ससुरा आमा बुवा कसैलाई हेर्नु हुँदैन भन्ने सोच्ने हो भने पनि त्यो घर चाहिँ नर्क नै हुन्छ। हरेक घरलाई स्वर्ग बनाउन हरेक सदस्यमा मानवता हुनुपर्छ, आफ्नोपन हुनुपर्छ। यदि एउटा सदस्यले आफ्नोपन गुमायो भने बिहे गरेर गएका चेलीहरूले नै किन नहोस्, उसले माइतीलाई पत्ता साफ बनाउन पनि सक्छ क्या। दाजुभाइ दिदीबहिनी सबैलाई अलग बनाएर बाबुआमाको माया आफू मात्रै पाऊँ भन्ने कुनै चेलीको सोचाइ भइदियो भने त्यो माइती घर स्वर्ग जस्तो कहिल्यै हुँदैन। न त्यहाँ कुनै चाडबाड आउँदा हरेक परिवार हाँसी खुसी बस्न सक्छन्, न कुनै पर्व विशेषमा जम्मा हुन सक्छन्। एउटा जाँदा अर्को मुख फर्काउने, अर्को जाँदा अर्को मुख फर्काउने, त्यस्तोसम्म पनि हुन्छ। कहाँ दुख्छ भनेर प्रहार गर्ने आफ्नैले हो। मलाई मुटु दुख्छ, मेरो परिवारलाई मात्र थाहा हुन्छ मलाई कहाँ दुख्छ, कति बेला दुख्छ र प्रहार कहाँ गर्ने भन्ने। त्यसैले आफ्नाहरूले नै घात गर्ने हुन्, आफ्नाहरूले नै माया गर्ने पनि आफ्नैले हो। फेरि खराब आफन्तहरूले घात गर्ने हुन्, सज्जन आफन्तहरूले माया गर्ने हुन्। म यति भन्न चाहन्छु कि तपाईँ एउटा व्यक्तिको फाइदाको लागि माइती घर कसैलाई पनि जुदाउने बजाउने काम नगर्नु। हरेक कुरा लेडिजमा पनि धेरै कुरा डिपेन्ड हुन्छ। यदि तपाईँ छोरी हुनुहुन्छ, कुनै घरको बुहारी हुनुहुन्छ भने तपाईँ माइतीमा पनि भाउजू बुहारी देखि नसहने, घरमा पनि नन्दा भाउजूदेखि नसहने, दाजुभाइलाई कुरा लगाएर जुदाएर आफ्नो फाइदा लिने, दिदीबहिनीलाई कुरा लगाउने त्यस्तो बानी छ भने आजै छोडिदिनुहोस्। घरमा कलङ्कको बिउ रोप्नुभन्दा एउटा मानवताको बिउ रोप्नुहोस्, एउटा आदर्शको बिउ रोप्नुहोस्, एउटा असल छोरी हुनुको कर्तव्य निभाउनुहोस्, असल बुहारी हुनुको कर्तव्य निभाउनुहोस्, एउटा असल भाउजू हुनुको कर्तव्य निभाउनुहोस्, एउटा असल नन्द हुनुको कर्तव्य निभाउनुहोस्। जिन्दगी सोचे जस्तो कसैको पनि छैन। आज सँगै गफ गरेर छुटेका साथी भोलि बिहान छैन रे भन्ने खबर आउन थाल्यो अहिले। जिन्दगीको साँच्चै केही भरोसै छैन। आज बोलिराखेको छु, के थाहा भोलि मेरै फोटोमा हार्दिक श्रद्धाञ्जली लेख्नुपर्ने हो कि, त्यो पनि कसैलाई थाहा छैन। तर म यति भन्छु, घर स्वर्ग जस्तै बनाउनुहोस्, चाहे तपाईँको जन्मघर या चाहे माइती घर। माइतीमा पनि तपाईँको सानो सानो वचनहरूले भाउजू बुहारीलाई कति दुःख कष्ट त भएको छैन। आमा बुवाले तपाईँको कुरा नाग्न नसकेर आमा बुवालाई नै दुःख कष्ट त भएको छैन। आफू मात्रै खुसी हुन्छु भन्ने सोच्दै नसोच्नुहोस्। तपाईँले भाउजू बुहारी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, नन्द भाउजू, आमाजू, सासू ससुरालाई हेला गर्दै गर्दाखेरि तपाईँको बच्चाले पनि त्यही सिक्ने। तपाईँले सोच्नुहुन्छ तपाईँको बच्चा त जब तपाईँको अन्डरमा हुन्छ तबसम्म तपाईँको बच्चाले मेरो मम्मी राइट, मेरो बाबा राइट भन्छ। जब तपाईँबाट अलग भएर जान्छ नि, बच्चाले त्यस्तै सिक्छ, जस्तो तपाईँले सिकाउनु भएको छ त्यस्तै सिक्छ। मेरो आमाले भन्नुहुन्थ्यो, गाउँघर हो, परिवारको सदस्य अथवा टोल छिमेकमा पनि यसो कहिलेकाहीँ फाटाफुट्ट ठाकाठुका त भइ नै हाल्थ्यो। तर आमाले के सिकाउनुहुन्थ्यो थाहा छ? हामीसँग नराम्रो भए पनि तिमी चाहिँ बोल्नुपर्छ है, तिमीहरू चाहिँ जानुपर्छ है, ठुलो बाबा भन्नुपर्छ, ठुलो मम्मी भन्नुपर्छ, काका काकी सबैलाई भनेर आफ्नो साइनो जे छ त्यो लगाएर बोल्नुपर्छ। मेरो आमा बुवा झगडा गरेको छ, म योसँग बोल्दिनँ भन्ने त्यस्तो ईर्ष्या कसैले नै नराख्नुहोस्। मेरो आमाले सधैँ यही सिकाउनुहुन्थ्यो, मलाई पनि त्यही लाग्छ। मान्छे जतिसुकै जे भए पनि मेरो कोही मान्छे मसँग बोल्दैन भने पनि मेरो बच्चालाई नबोल मैले कहिल्यै पनि भनिनँ, नजाऊ कहिल्यै पनि भनिनँ र भन्दिनँ पनि।
ममा मेरो आमाको संस्कार जिउँदैछ। सबैले संस्कार फलो गर्छन् भन्ने पनि हुँदैन। रिस उठ्छ, मान्छेले भन्छ, मन दुख्छ, तर दुखेको मन कसैलाई आक्रोश पोखेर पनि शान्त हुँदैन नि त। एकान्तमा रुनुभयो भने तपाईँको मन शान्त हुन्छ। भगवानको अगाडि रुनुभयो भने तपाईँको मन शान्त हुन्छ, मन हलुका हुन्छ। मन भारी छ भने भगवानको अगाडि रुनुहोस्। भगवानप्रति विश्वास नलाग्न पनि सक्छ सबैलाई। यदि भगवानप्रति विश्वास लाग्दैन भने एक्लै ढोका थुनेर रुनुहोस्, यति रुनुहोस्, यति रुनुहोस्, मस्तसँग त्यो पीडा नपखालुन्जेल रुनुहोस्। त्यति भएर पनि पीडा मरेन भने पीडा जति सबै कागजमा लेख्नुहोस् अनि आगो लगाएर लाइटर लगाएर जलाइदिनुहोस्। त्यसो गर्नुभयो भने पक्कै पनि हजुरको मन शान्त हुन्छ। आफन्तले हो खुट्टा तान्ने, आफन्तले हो लडाउने, आफन्तले हो होच्याउने पनि। नचिनेको मान्छेले तपाईँलाई होच्याएर के फाइदा, होइन? हो नि, चिनेकोले त हो तपाईँलाई होच्याउने, आफन्तले नै हो क्या। विशेष गरी साथीभाइ त आज भेट्यो हाई हेलो भने सक्यो, साथीभाइसँग त्यति धेरै क्लोजिङ पनि भइँदैन, त्यस्तो धेरै कुरा काट्ने पनि भइँदैन। जति आफन्त हुन्छ नि होच्याउने उनीहरूले हो, उचाल्ने उनीहरूले हो, पछार्ने उनीहरूले हो। त्यस्ता आफन्तहरूबाट सकभर टाढा बस्ने चाहिँ कोसिस गर्नुहोस्। घर एउटाको कारण नरक हुन्छ, आफू अरूको नरक बन्ने, आफ्नो नजरमा आफू राम्रो भयो भन्ने, सबैको नजरमा राम्रो छु भन्ने पनि नसोच्नु।